25 दिनसम्म शान्त शिक्षक आन्दोलन सरकारले सुनवाई नगरेपछि आक्रामक बन्दै गइरहेको छ। शिक्षकहरूले रचनात्मक गतिविधि मार्फत पेसागत माग राख्दा सरकारले व्यवस्था मात्रै गरेन, मानमर्दन समेत गर्दा मुठभेडतिर आन्दोलन गइरहेको छ। देशभरबाट काठमाडौँको सडकमा भेला भएका शिक्षकहरू 25 दिनसम्म शिक्षा ऐन माग्दै आइरहेका छन्। 25 दिनसम्म शिक्षकहरूले गीत गाएर, कविता भनेर र जादु देखाएर रचनात्मक दबाब दिँदै आइरहेका छन्। आन्दोलनको 26औं दिन आइतबार बानेश्वरमा निषेधित क्षेत्र पनि तोडियो। सडकमा उठेका आवाजलाई वार्ताको माध्यमबाट निस्तेज पार्नुको सट्टा दमन गर्ने सरकारको नीति देखियो। आइतबार शिक्षक आन्दोलनमा पनि प्रहरीले लाठी, बुट र पानीको फोहोरा हानेर बल प्रयोग गर्दा 65 शिक्षक घाइते भएका छन्। आँखा, टाउको, खुट्टा, नाक र मुखमा चोट लागेका 9 जना शिक्षक अस्पतालमा उपचाररत छन्। 4 जनाको सिभिल हस्पिटल, 3 जनाको ट्रमा सेन्टर र 2 जनाको एभरेस्ट अस्पतालमा उपचार भइरहेको छ। मुठभेडमा 5 प्रहरी पनि घाइते भएका छन्। त्यस्तै पानीको फोरा लाग्दा प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्कीको पनि आँखामा चोट लागेको छ र उनी तिलगङ्गा आँखा अस्पतालमा उपचार गराइरहेकी छन्। शान्तिपूर्ण तरिकाले आन्दोलनमा रहँदा पनि प्रहरीले निर्मम रूपमा लाठी र पानीका फोरा बर्साएको शिक्षक महासङ्घको दाबी छ। शिक्षकहरूले आफूहरूका माग समेटेर तत्काल शिक्षा ऐन मागिरहेका छन्। उनीहरूले उठाएका माग विगतमा सरकारले पटक पटक सहमति गरेकै हो, तर अहिले ती माग समेटेर ऐन ल्याउन आनाकानी गरिएको भन्दै 20 चैतदेखि उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्।
प्रधानमन्त्रीज्यूहरू पनि आउनुभएको छ, माननीयज्यूहरू पनि आउनुभएको छ, मानव अधिकारवादीहरू पनि आउनुभएको छ, विद्यार्थीहरू पनि आउनुभएको छ। सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै माननीयज्यूहरू, तपाईँ यहाँ सडकमा ऐक्यबद्धता भन्दा पनि सदन चलेको छ, त्यो सदनमा चाहिँ यो ऐनलाई ल्याउनको लागि तपाईँको शक्ति प्रयोग होस् र त्यो शक्तिलाई यहाँ सहानुभूतिको लागि होइन, नेपाललाई विकास गर्नको लागि तपाईँको संसदको अवधिमा यो विद्यालय अग्रगामी शिक्षा ऐन आयो भने हामी नेपाली शिक्षकहरू आभारी हुनेछौँ र त्यसो गर्नको लागि पनि यहाँहरूप्रति ध्यानाकर्षण गर्दै तपाईँ सम्पूर्ण उपस्थित भएका शिक्षकहरू हामीलाई खिचिटिउरी गर्ने काम गरेको छ, जति दमन गरेको छ, गाली गलौज गरेको छ, त्यो गाली गलौजले हामीलाई ऊर्जा प्राप्त भएको छ।
तर यसबीचमा उनीहरूसँग सरकारले गम्भीर वार्ता नै गरेको छैन। बरु प्रधानमन्त्री केपी ओलीले नै शिक्षकहरूको मानमर्दन हुने गरी सार्वजनिक अभिव्यक्ति दिँदै आइरहेका छन्। पछिल्ला 26 दिनमा शिक्षकहरूले प्रधानमन्त्री केपी ओलीलाई एकपटक मात्रै भेट्ने मौका पाएका छन्। शिक्षकका माग सम्बोधनमा प्रधानमन्त्री अनुदार बनेपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा नै दिनु पर्यो। भट्टराईलाई पनि शिक्षक प्रतिनिधिले एकपटक मात्रै भेट्ने मौका पाएको थियो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तसँग पनि शिक्षक महासङ्घले एकपटक मात्रै भेट गरेको छ। शिक्षकहरू आन्दोलनमा उत्रिएपछि विद्यालय ठप्प छन्। कक्षा 8 को नतिजा प्रकाशन, नयाँ शैक्षिक सत्रको भर्ना कार्यक्रम, एसईको कापी परीक्षण, कक्षा 12 को परीक्षा लगायतका गतिविधिहरू ठप्प प्राय छन्। शिक्षक आन्दोलनमा भएको दमनको सत्तारूढ दलका नेताहरूबाटै आपत्ति जनाइएको छ। विशेषतः काङ्ग्रेसका नेताहरूले शिक्षकहरूको माग सकेसम्म पुरा गर्नुपर्ने र शिक्षणको वातावरण तयार गर्नुपर्ने भन्दै आइरहेका छन्।